नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आज हामी दैनिकी संवादमा विज्ञान र प्रविधिको कुरा गर्दैछौँ र त्यसमा पनि कता हो भन्ने ठेगाना प्रणालीलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। युवा वैज्ञानिक भन्ने बित्तिकै धेरै नेपालीको मानसपटलमा घुमिहाल्ने नाम हो राम र लक्ष्मण रिमाल। उहाँहरूमध्येकै लक्ष्मण रिमालसँग आज हामी दैनिकी संवादमा कता हो भन्ने ठेगाना प्रणालीको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
खासमा राम र लक्ष्मण दुवैजनालाई एकै ठाउँमा राखेर कुरा गर्ने मन थियो होइन, लक्ष्मण सरलाई मात्रै स्वागत गर्नु पाइयो।
हो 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 हो। आज चाहिँ नि मैले हिजो कमिटमेन्ट पनि गरेको थिएँ, हामी दुईजनाकै एकजना भएर अझ सोधे पनि थिएँ, हामी दुईजनै आउने प्लान थियो। आज त्यस्तै कार्यक्रम गरेर सिंहदरबारमा एउटा अर्जेन्ट त्यस्तो मिटिङ पऱ्यो, सेक्युरिटीको मिटिङहरूको लागि चाहिँ जानु पऱ्यो भनेर चाहिँ बिच बाटोबाटै हामी दुईजना दुईपट्टि भएर छुटेर जानु पऱ्यो।
धेरै युथहरूका लागि चाहिँ तपाईँहरू आइकन हुनुहुन्छ। जस्तो युवा वैज्ञानिक भन्ने बित्तिकै ए राम लक्ष्मण भन्ने चाहिँ धेरैले चाहिँ सुनेको पनि त्यस्तै छ, बुझाइ पनि त्यस्तै छ।
हो,
तपाईँहरूले धेरै खालको इनोभेसन गरिसक्नुभयो र अलि बढी चर्चामा चाहिँ तपाईँहरूको विद्युतीय भोटिङ मेसिन र कता हो एप्स छ। कता हो एप्स चाहिँ पछिल्लो इनोभेसन जस्तो लाग्छ मलाई।
हो,
कता हो एप्सबाटै म विषय प्रवेश गर्न चाहेँ।
हजुर।
यो चाहिँ यो खासमा तपाईँहरूले ठेगाना प्रणाली भनेर जसरी गरिराख्नु भएको छ, यो सामान्य नागरिकले बुझ्ने भाषामा यो कता हो चाहिँ के हो, यो बताइदिनुहोस् न।
धन्यवाद, यो प्लेटफर्मको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु दैनिकीको चाहिँ यो जुन प्लेटफर्मलाई। अब यो कता हो भनेको चाहिँ हामी चाहिँ गाउँमा हुर्केको मान्छे, हामीलाई गाउँमा के हुन्थ्यो भने फलानु गाउँ भनेर चाहिँ पारिपट्टिको एउटा गाउँको नाउँ दिन्थे होइन, पारिपट्टि तिगाउँ भन्थ्यो। अब तिगाउँ गाउँ, अब तिगाउँमा एकजना मान्छेको नाम भन्यो भने त्यहाँ त लिमिटेड मान्छेहरू थिए, मान्छेको घरले पत्ता लाग्थ्यो होइन। अब त्यो बेला बिस्तारै चाहिँ अब त्यसले चाहिँ परिवर्तन हुँदै के आयो भने अहिलेको सहरमा आउँदाखेरि चाहिँ जोडिएको, सधैँ जोडिएको घर कसो घर थाहा छैन हामीलाई होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामीलाई के हो भने जस्तो चिठी लेख्न पऱ्यो भनेदेखि पनि हामी गाउँमा के लेख्थ्यौँ त्यतिखेर नि पत्र चाहिँ मित्रता गर्नेदेखि लिएर धेरै कुराहरू हुन्थ्यो। चिठीमा लेख्ने ठेगाना हुन पऱ्यो मान्छेसँग सबभन्दा पहिलो होइन। र यो ठेगाना चाहिँ बिस्तारै हराउँदै कसरी गयो भने अब पहिला सुरुमा चाहिँ अब यो पञ्चायतकाल थियो, त्यसमा एउटा नाम दिइएको थियो, त्यसभन्दा पछाडि फेरि चाहिँ यो अहिले गणतन्त्र आइसकेपछि फेरि चाहिँ एउटा भयो, बहुदल आएपछि एउटा भयो, हरेक कुरा चेन्ज हुँदै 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 परिवर्तन हुँदै गयो। तर ठेगाना चाहिँ के हो भने जब राजनीति परिवर्तन भयो त्यो ठेगाना परिवर्तन भइदियो। अनि त्यो ठेगाना परिवर्तन भएको कारणले गर्दाखेरि चाहिँ मान्छेले भनेको ठाउँमा जान नसक्ने, अनि चिठीपत्र पनि त्यो लोकेसनमा पुग्न नसक्ने, बिस्तारै सहरीकरण, सहरी त्यो केन्द्रित भइसकेपछि चाहिँ अझ समस्या के भइदियो भने मान्छेलाई एक्ज्याक्ट पत्ता लगाउन सक्दै नसक्ने। जस्तो बानेश्वरमा चाहिँ यहाँनिर बानेश्वर अनि हरिबहादुर राउतको घरमा चाहिँ अब चिठी एउटा पुऱ्याउनु पऱ्यो, वडा नम्बर 7 भनेर ल मानौँ, भनेदेखि कहाँ पुऱ्याउने, काठमाडौँमा त्यो पुऱ्याउन सक्ने सम्भावना छैन। त्यस कारणले यो समस्या चाहिँ नेपालमा मात्र नभएर विश्वभर रहेछ, किनभने यो सबै धेरै प्रब्लम यस्तो चाहिँ धेरै ठाउँमा रहेछ। यो देखिसकेपछि चाहिँ हामीलाई के लाग्यो भने हामी यस्तै अनुसन्धान, विभिन्न प्रविधिहरूको अनुसन्धान गर्ने क्रममा हामी अब चाहिँ ठेगानाको चाहिँ यो प्रविधिलाई केही न केही एउटा डेभलप गर्नु पर्यो भनेर हामी लाग्न थालेको चाहिँ 7 वर्ष अगाडिदेखिको। र यसले के गर्छ भन्दाखेरि यो प्रविधिले चाहिँ ठेगाना चाहिँ हरेक घरको एउटा युनिक कोड अथवा युनिक आइडेन्टिटी दिनपर्छ हामीलाई, र त्यो कुरो चाहिँ मान्छेले चिठीमा लेख्न सक्नुपर्छ, अनि कसैले भनेर बोल्यो भने पनि त्यो ठेगाना पुग्न सक्नुपर्छ। र अहिलेको डिजिटल युगमा अब हामी जसरी म यहाँ आएँ, लोकेसनको पठाउनु भयो यहाँले, त्यसै गरी म आइपुगेँ नि, त्यसै गरी लोकेसन पठाएर पनि आउन सक्नुपर्छ। यो सबै कुरा चाहिँ जोडिएर एउटा चाहिँ एकरूपताको चाहिँ ठेगाना प्रणाली हुनुपर्छ भन्ने हामीलाई कन्सेप्ट लाग्यो। अनि हामीले त्यो ठेगानामा धेरै समस्याहरू देख्यौँ। आजभन्दा 22-25 वर्ष अगाडिदेखिको यो मेट्रिक ठेगाना प्रणाली भएर काठमाडौँमा KBMP, Kathmandu valley mapping चाहिँ प्रोग्राम चाहिँ चलेको थियो। र त्यो बेलामा चाहिँ धेरै ठाउँमा यो काठमाडौँको घरहरू 60-70 हजार घरमा चाहिँ ठेगाना दिएको थियो। हाम्रै घरको पनि अहिले हामी लाजिमपाट बस्छौँ, लाजिमपाटको घरको चाहिँ नील सरस्वती मार्ग 699 भन्ने नम्बर थियो होइन। अब त्यो नम्बर चाहिँ तर आजको दिनसम्म विडम्बना के छ भने मैले काहीँ पनि प्रयोग गर्न पाएको छैन। भनेको त्यो प्रयोग गरेर मान्छे आइपुग्ने अवस्था हुँदैन। कहाँबाट पस्नु पऱ्यो भनेपछि चोक दिनुपर्छ, चोकबाट भित्र पस्छ भन्नुपर्छ, त्योभन्दा भित्र आऊ भनेपछि फेरि गेटभन्दा अगाडिपट्टि लिन गएर मान्छे रोक्नुपर्छ, अनि त्यसपछि बल्ल अनि यही हो यही घर भनेर पठाउनुपर्छ। त्यस्तो स्थिति छ आजसम्मको डेटमा। यो सबै कुरालाई चाहिँ समाधान गर्नलाई हामीले ठेगाना प्रणाली विकास गरेका हौँ। र घर मात्रै होइन, हामीलाई अहिले ठेगाना चाहिँ नर्मली सरकारले पनि अहिले सोचिराखेको भनेको घरको ठेगाना दिन पाए हुन्थ्यो भन्ने छ।
तर घरको मात्रै ठेगानाले पुग्दैन। घर त एउटा अलरेडी इस्टाब्लिस्ड एउटा लोकेसन भयो, त्यहाँ जानलाई अथवा त्यहाँ मान्छे पुग्नलाई जसरी पनि मान्छे पुग्न सक्छ। हामीलाई ठेगाना यस्तो ठाउँमा चाहिन्छ जब हामी राजमार्गमा हामी गुड्दैछौँ, हामीलाई केही प्रब्लम भयो, समस्या भयो, एक्सिडेन्ट भयो मानौँ। अब त्यो एक्सिडेन्ट भयो भने हामी मानौँ न मुगलिनबाट नारायणघाट जाँदैछौँ। अब तपाईँ हामीलाई के थाहा हुँदैन भने मुगलिनदेखि नारायणघाट जाने बाटोको कुन थुम्काको नाम के, कुन चोकको नाम के, त्यो त पचासौँवटा चाहिँ त्यहाँनिर चाहिँ नि त्यो जोइन्टहरू छन्, चोकहरू छन्, डाँडाहरू छन्, त्यो डाँडाको नाम हामीलाई त थाहा हुँदैन, गुड्ने मान्छेलाई त हामीलाई थाहा हुँदैन। हामी त्यस्तो ठाउँमा पनि मलाई समस्या पऱ्यो भनेदेखि रेस्क्यु गर्नलाई चाहिँ फलानु कोडमा है म भनेपछि अहिले त ड्रोन डेलिभरी छ, हेलिकप्टरले चाहिँ रेस्क्यु गर्न सक्छ होइन, अथवा चाहिँ गाडी नै जान सक्छ, प्रहरी प्रशासन जान पुग्छ। हो त्यस्तो ठाउँलाई पनि ठेगाना चाहियो भन्ने कन्सेप्टबाट चाहिँ हामीले यो ठेगाना प्रणालीको विकास गर्न सुरु गरेका हौँ।
यो कता हो ठेगाना प्रणालीको चाहिँ अहिले प्रयोगको अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, अहिले यो कता ठेगाना प्रणाली चाहिँ अलिकति बृहत रूपमा हामीले यो विकास गर्दाखेरि नै हामीले सोचेर के गर्यौँ, यसलाई ठेगानाको चाहिँ एउटा इन्फ्रास्ट्रक्चर बनाइदिउँ भनेर हामीले त्यसरी सोचेर बनायौँ यसलाई। अब यसको प्लेटको नम्बर अफ प्लेटको युज हुँदाखेरि पनि यो राम्रै 60,000 प्लस चाहिँ घरहरूमा अहिले प्लेटहरू प्रयोग गर्नुभएको छ अहिलेसम्म। अब अहिले संस्थागत रूपमा भनौँ न, यो सरकारले स्थानीय तहको सरकारले प्रयोग गर्दाखेरि काठमाडौँ महानगरपालिका वडा नम्बर 26 लगायतका अहिले चाहिँ अरू धेरैवटा वडामा 6-7 वटा 8वटा वडामा हामीले काम गर्दैछौँ। अहिले 26मा हामीले लगभग अलमोस्ट कम्प्लिट गऱ्यौँ। अनि तारकेश्वरमा पनि हामीले चाहिँ 3-4वटा वडामा चाहिँ हामीले डेटा कलेक्सनको कामहरू गरिसकेका छौँ। र अब यो हामीले गर्ने भन्दा पनि यसलाई चाहिँ के गरेका छौँ भने यसलाई हामीले ओपन राखिदिएर जोसुकैले पनि यसलाई गर्न सक्छ। कताको प्लेटफर्म प्रयोग गरेर आफ्नो घरको एड्रेस आफै बनाउने, आफैले छाप्ने, आफैले ल्याएर टाँस्ने, त्यसको लागि के पनि खर्च पर्दैन। र त्यो चाहिँ देशैभर युनिक रूपमा देख्न सक्ने, युनिक रूपमा जान सक्ने, त्यो लोकेसनमा पुग्न ठ्याक्कै चाहिँ अफलाइनमा पुग्न सक्ने ठेगाना कोड भए भएर चाहिँ मान्छेले एकदमै राम्रै रुचाएको छन्। त्योसँग जोडिएका अरू धेरै प्रविधिहरू पनि हामीले त्यसमा जोड्दैछौँ। जोड्न चाहिँ यसलाई चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर रूपमा चाहिँ डेभलप गरेका छौँ र अहिलेसम्मको चाहिँ त्यस्तो स्थिति छ।
जस्तो वडाको कुरा गर्नु यहाँले, त्यो वडा भनेर वडा कार्यालयले प्रयोग गरेको हो कि वडाभित्रका सबै घरको?
हो, वडाभित्रको सबैले, वडाभित्रको चाहिँ अहिले 26 नम्बर वडाको चाहिँ सबै बासिन्दा वडा, त्यो वडा अन्तर्गतका सबै बासिन्दाले प्रयोग गर्नुभयो।
हजुर
अब त्यहाँ पनि कस्तो हो भने जस्तो हामी त्यहाँको पनि अलिकति अनुभव हामीले के सुने थाहा पायौँ भने अब यो जनगणना, राष्ट्रिय जनगणनाबाट प्रकाशित भएको डाटाको आधारमा हाम्रो घर सङ्ख्या यति भन्ने उहाँहरूले एउटा एस्टिमेटेड घर सङ्ख्या दिनुभयो।
हजुर
पहिला हामीलाई 10,000 हाराहारी, अझ 12,000 भन्नुभएको थियो, 10,000 हाराहारी दिनुभयो।
हजुर
हामी एक्चुअल घरको सर्वे गर्दै गयौँ। त्यो सर्वे गर्दै जाँदाखेरि चाहिँ हामीसँग 6,850 घर संरचना भनौँ न, त्यो स्टलसहितको सबै गर्दाखेरि त्यो देखियो।
हजुर।
एक्चुअल घर चाहिँ जुन इस्ट्याब्लिसमेन्ट भएको चाहिँ घर भनेको चाहिँ हामीले अहिले 6,400 जतिको हाराहारी चाहिँ हामीले भेटाएको छौँ। भनेपछि त्यो निकै डिफ्रेन्स रहेछ कि त्यो यति भनेर भन्ने सङ्ख्या पनि केही पनि छैन त्यो, होइन? त्यस्तो चाहिँ पायौँ। त्यस कारणले अहिले चाहिँ त्यो गरेको भने चाहिँ वडाको होल संरचनामै पुरै गरेको हो।
यो कता हो जुन ठेगाना प्रणाली छ यसको चाहिँ जस्तो अब घर पत्ता लगाउने भनेको ठेगाना पत्ता लगाउने त भइ नै हाल्यो सबैले आफूले पनि, भविष्यमा यसलाई अलिक बृहत ढङ्गले प्रयोग गर्ने गरेर थप फिचरहरू थपेर बनाउने पनि त्यस्तो कुनै योजना छ?
होइन, हामीले गरेकै त्यही हो। हामीले यसको ब्याकग्राउन्ड मैले अघि नै भने नि, यसलाई चाहिँ हामीले बेसिक इन्फ्रास्ट्रक्चरको ठेगानाको इन्फ्रास्ट्रक्चर यसलाई पूर्वाधारको रूपमा हामीले यसलाई विकास गरेका छौँ। यसले जस्तो ठेगाना भन्नासाथै हामीले सबै कुरो त्यसैमा आओस् हामी त्यो भन्छौँ। जस्तो अहिले हामीले नेसनल आइडी, अब विभिन्न हाम्रो हामीसँग परिचय पत्र 50वटा भए पनि नेसनल आइडी एउटै अन्तर्गत बनाउने भनियो नि। त्यसरी हामीले यो गर्न खोजेको पनि घरको नेसनल आइडेन्टिटी चाहिँ हामीले यो ठेगाना प्रणालीलाई बनाउन खोजेको, कता होलाई बनाउन खोजेको होइन। हामीले नाम दिएको छौँ कता भन्ने चाहिँ अब नर्मली हामी नेपालीमा यो हामीले बोल्दाखेरि चलन चल्तीमा कता हो तपाईँको घर भन्ने हिसाबको चाहिँ वर्डलाई नै हामीले त्यसलाई नै ब्रान्ड बनाएर दिएको हौँ।
चलन चल्तीको
त्यसमा ब्याकग्राउन्डमा के छ भन्दाखेरि जस्तो हामीसँग ठेगाना त हुन्छ, एउटै घरमा अहिले टाँसेको के देखिन्छ भने हामीसँग त्यो विभिन्न पिक्चरहरू छ। एउटा घरमा काठमाडौँको घरमा हामीले हेऱ्यौँ भने 5 ठाउँमा नम्बर लेखेको हुन्छ ढोकामा, एउटा जनगणना लेखेको हुन्छ, एउटा बिजुलीको लेखेको हुन्छ, एउटा खानेपानीको नम्बर छ, एउटा इन्टरनेटवाला लेखेको हुन्छ, एउटा गरिब घर पहिचान भनेर लेखेको छ, अनि घरको नम्बर पनि छ। यी सबै घर नम्बर, यी सबै नम्बरिङ भनेको त मान्छेलाई आइडेन्टिटी लिनलाई गरेको चाहिँ कुरा हो। त्यस कारणले त्यो घर नम्बर एउटा घरको एड्रेस दिएपछि, एड्रेस कोड दिएपछि त्यो कोडको आधारमा चाहिँ सबै कन्भर्जन हुने र त्यो चाहिँ अफलाइनमा पनि हामीले खोज्न सक्ने गरी चाहिँ हामीले बिजुली, खानेपानी, युटिलिटी सर्भिसलाई पनि हामीले चाहिँ यो ठेगानामै चाहिँ बाँध्ने, एउटै ठेगानामा हाल्ने गरेर चाहिँ हामीले त्यसरी प्लान गरेका छौँ र त्यो हाम्रो सबै सक्सेसफुल्ली हाम्रो सकिसकेको छ। त्यसको इम्प्लिमेन्टेसन प्लान पनि हाम्रो भइसकेको छ त्यसको।
जस्तो अहिले धेरै मान्छेहरूले चाहिँ तपाईँको गुगल म्याप को प्रयोग गरिराखेको देखिन्छ होइन, यो त्यस्तै नेभिगेसन प्लेटफर्म हो कि अरू के हो यो?
हो, यो गुगल म्यापको प्लेटफर्म चाहिँ हामीले ठेगानामा हाम्रो भन्दाखेरि चाहिँ हामी पूर्वाधार हौँ, हाम्रो जुन बनाएको डेभलप गरेको पूर्वाधार भयो।
हामीसँग गुगल म्याप जस्ता पचासौँ जति म्याप आए पनि भोलि नेपालले आफ्नै म्याप बनाए पनि यो पूर्वाधारलाई प्रयोग गर्न सक्छ। अहिले गुगल म्याप पनि हाम्रो पूर्वाधारलाई प्रयोग गर्न सक्छ, किनभने हाम्रो ठेगानाको चाहिँ एउटा कोड हुन्छ, त्यो कोडमा चाहिँ त्यो कोड गर्न साथै गुगल म्यापमा त्यसले पिन पोइन्ट देखाइदिन्छ, त्यहीँ जान सकिन्छ हामी। र त्यसपछि अनि राउटिङ गरेर जानुपर्ने छँदैछ। अर्को हामीले अहिले जस्तो यसमा के गरेका छौँ, हाम्रो त अहिले धेरै चलिराख्ने अझ भनेको म्यापिङ, मान्छेले म्यापमा गएर जाने भनेको अझ राइड सेयरिङमा अथवा चाहिँ नि डेलिभरी, फुड डेलिभरीहरू तिनीहरूको तिनीहरूको काममा पनि हामी युज गर्छ नि त। जस्तो अहिले हाम्रोमा सिस्टममा के गरेका छौँ भनेदेखि याङ्गो र इनड्राइभलाई दुइटालाई हामीले त्यसै इन्कर्पोरेट गरिदिएका छौँ। र गरिसकेपछि मेरो घरको ठेगाना मानौँ, मेरो घरको अहिले आजको ठेगाना चाहिँ लक्ष्य निवास 0222 हो कि 09 लक्ष्य निवास 0222 भन्ने चाहिँ मेरो घरको एड्रेस कोड हो। त्यो कोडमा चाहिँ के चाहिँ छैन भन्दा त्यो कोडमा कुनै ठाउँको ठाउँ विशेषको नाम होइन, त्यो जस्ट त्यो चाहिँ कोड हो। त्यो कोड भनेको चाहिँ कुनै त्यसमा चाहिँ केही त्यो लोकेसनसँगको के पनि जोडिने छैन। जस्ट हामीले त्यसलाई चाहिँ के बनाएको छौँ, लङ्गिच्युड ल्याटिच्युड WGS 84 भन्छ जुन बेस भनेको हो, त्यही फाउन्डेसनलाई चाहिँ हामीले प्रयोग गरेर चाहिँ हामी त्यसलाई नेपालीकरण आफ्नो आफ्नो भाषामा हामीले कोड बनायौँ। र त्यो कोड हुनासाथै के भन्छ, मेरो घरको एड्रेसमा 09 लक्ष्य निवास 022 भनेपछि त्यही लोकेसनमा ठ्याक्कै पुग्न सकिन्छ र हामी याङ्गो पठाओ इनड्राइभ लिएर चाहिँ हामी त्यो लोकेसनमा जान सक्छौँ। हामी अब याङ्गोमा खोज्न पर्दैन, मैले त्यो पहिला ठेगाना कोडमा हालेँ, हालिसकेपछि सोझै त्यहाँ जान सकिने हुन्छ। भनेको हामीले हरेक
ए भनेपछि कता हो एप्स युज गर्ने मान्छेले इनड्राइभ र याङ्गोको छुट्टै एप्स डाउनलोड गरेर राख्नु पनि परेन।
एप डाउनलोड गर्नु चाहिँ पर्यो, तर हामी सर्भिस प्रयोग गर्दाखेरि चाहिँ हामीले इनड्राइभ याङ्गोमा गएर चाहिँ हामीले खोज्दाखेरि त घर खोज्दाखेरि हामीलाई कति गाह्रो हुन्छ नि त। हामीले केही नलाएर आफ्नो घरको त एड्रेसै हुँदैन त्यहाँ, त्यहाँ त फलानु चोक लेखेको हुन्छ अथवा एक ठाउँ लेखेको हुन्छ, अनि त्यहाँ गएर ओर्लेर अनि घर हिँडेर जानुपर्ने हुन्छ होइन। त्यो चाहिँ अन्त्य हुन्छ। अब आफ्नो घरको कोड बनाइसकेपछि चाहिँ सोझै आफ्नो घरको कोड गयो, त्यहाँसम्म लाग्ने भाडा पनि त्यहीँ देखाउँछ, अब चोकमा ओर्लिनु परेन र खोज्नलाई लाग्ने टाइम पनि बच्यो, किनभने 3-4 सेकेन्डमा त्यो चाहिँ काम भइहाल्छ। नत्र चाहिँ नर्मली लाग्ने टाइम भने चाहिँ हामीले अहिले एड्रेस खोज्दाखेरि लाग्ने टाइम याङ्गो इनड्राइभको हामीले उहाँहरूसँग नै लिएको थियौँ रिपोर्ट, 20 देखि 25 सेकेन्ड 30 सेकेन्डसम्म टाइम लाग्दो रहेछ उहाँहरूलाई चाहिँ डेस्टिनेसन खोज्नलाई, कि कसैको चाहिँ प्रपर डेस्टिनेसन छैन भने खोज्नलाई त्यो टाइम लाग्दो रहेछ। हाम्रोले चाहिँ त्यो 3 देखि 4 सेकेन्डमा पुर्याइदिन्छ।
यो चाहिँ जस्तो यहाँहरूले गरिराखेको जुन विकास छ, यो विकास चाहिँ यो राज्यले नै ओन गर्नुपर्ने खालको डेभलपमेन्ट देखिन्छ हामीले हेर्दाखेरि।
हो
यहाँले भन्नुभयो केही स्थानीय सरकारहरूसँग चाहिँ यहाँहरूले चाहिँ कोअर्डिनेट गरेर केही काम पनि भइरहेको छ, नभएको छैन।
हजुर।
यद्यपि सङ्घीय सरकारले तपाईँहरूलाई के रेस्पोन्स गरिराखेको छ?
यो हामीले चाहिँ जस्तो कता हो चाहिँ हामीले यो स्थानीय तहमा प्रयोग गर्नुभन्दा पहिला पनि हामीले सङ्घीय सरकारबाट हामीले अनुमति लिएर मात्रै हामीले प्रयोग गरेको यसमा। जस्तो यो चाहिँ के छ भने यसलाई लिगल फ्रेमवर्क हामी एकदम त्यो चाहिँ लिगल फ्रेमवर्कमा बसेका छौँ। सबभन्दा पहिला चाहिँ नेपाल सरकारले 2077 साल फागुनको 10 गते चाहिँ यो हुलाक वस्तु वितरणको लागि चाहिँ गुगल प्लस कोडको एउटा कार्य सञ्चालन प्रक्रिया एउटा चाहिँ SOP बनाएको थियो। अनि हामीले त्यो त्यतिखेरसम्म हामी यो डिजिटल ठेगाना प्रणालीको हामी अर्कै प्रक्रियाबाट हामी काम गर्दैथ्यौँ, किनभने अझ सजिलो पारौँ भनेर गर्दैथ्यौँ। सरकारले SOP जारी गर्यो, जारी गरेपछि अब हामी त त्यो SOP भित्रै पसेर गर्न पऱ्यो नि त भनेर हामी चाहिँ के गर्यौँ भने गुगल प्लस कोड जे छ सेम गुगल प्लस कोडलाई नै युज गरेर, किनभने त्यो ओपन सोर्समा छोडिसकेको छ गुगल प्लस कोड, त्यसलाई नै छोडेर हामी पनि ओपन सोर्सकै काम गरौँ नि त भनेर चाहिँ हामीले त्यसभन्दा पछाडि हामी त्यही ब्याकग्राउन्डमा बसेर हामीले काम गऱ्यौँ। र हाम्रोमा चाहिँ के छ भने हाम्रोमा अर्को चाहिँ हामीले लिगल्ली एउटा अर्को के लियौँ भने हाम्रोमा 400वटा शब्द प्रयोग भएको छ। ठेगाना कोड मान्छेलाई भन्दाखेरि चाहिँ 400वटा शब्दले डिनोट गर्छ, शब्द र अङ्कको संयोजनले त्यो लोकेसन कहाँ हो भन्ने कुरो पत्ता लाग्छ।
हजुर,
अनि त्यो 400वटा शब्द त फेरि हामीले काहीँ न काहीँबाट एप्रुभल गरेर ल्याउनु पऱ्यो, त्यो हामीले भाषा आयोगबाट त्यसलाई पनि सर्टेन टाइम लाग्यो हामीलाई, 4-5 महिना 6 महिना लाग्यो, अनि त्यसलाई प्रमाणित गरेर लिएर आयौँ। भनेपछि दोस्रो पार्टको लिगल ब्यारियर त्यहाँ पनि हामीले चाहिँ त्यसलाई क्लियर गऱ्यौँ। त्यसभन्दा पछाडि चाहिँ अब पर्मिसनको कुरा आयो। अब हामीले बनाउनु त बनायौँ, यस्ता प्रणाली त कतिले बनाउँछन् बनाउँछन्, नेपालमा त अब भनौँ न नेपाल लगायतका वर्ल्डमै यो चाहिँ एकदम ठेगानाको समस्या समाधान गर्न धेरै लागिरहेका छन्। अनि हामीले के गर्यौँ, अब सरकारसँग पर्मिसन त चाहियो, फेरि हामीले बनाएको कुरो जति नै राम्रो भयो भने सरकारले रेकग्नाइज गरिदियो भने हुन्छ।
एकदमै।
त्यसपछि हामी फेरि सरकारमा गयौँ धायौँ, त्यो चाहिँ हामीलाई धेरै समय लाग्यो। हामीलाई झन्डै झन्डै 2 वर्षको मेहनतपछि हामीले लगभग लगभग 1 वर्ष भयो हामीले चाहिँ त्यो पर्मिसन पाएको। गुगल प्लस कोडको ठाउँमा चाहिँ कता कोडलाई प्रयोग गर्न सकिन्छ भनेर चाहिँ हामीले पर्मिसन पनि पायौँ। अनि बल्ल हामी यो स्थानीय तहमा हामी जान थालेको हौँ र उहाँहरूलाई हामीले त्यो पर्मिसन सबै देखाउँछौँ। त्यो देखाइसकेपछि ए सरकारबाट प्रमाणित भइसकेको छ भने चाहिँ लाउन मिल्छ भनेर उहाँले सुरु गर्नुभएको छ। अब अल्टिमेट चाहिँ हामी के गर्न खोज्या भनेदेखि यो ठेगाना भनेको हामीले दिने होइन आखिरमा, किन हामी त इनोभेसन गऱ्यौँ, हामीले एउटा रिसर्च गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, यो कुरो अल्टिमेटली सरकारसँगै हुनुपर्छ, वन हुनुपर्छ। किनभने यसको डेटाबेसका कुराहरू होलान् होइन, कतिवटा चाहिँ प्राइभेसीका कुराहरू होला, यी सबै कुराहरू चाहिँ अहिले हामीले त्यसलाई भलै हामीले चाहिँ भल्टमा राखेर हामीले एउटा सेक्युरिटी मेन्टेन गरेका छौँ, किनभने मान्छेको हामीले काम गर्दा हाम्रो एउटा एथिक्समा बसाएर काम गरेका छौँ। तर हामी अल्टिमेट यो चाहिँ के हो भने सरकारलाई हामीले यो ह्यान्डओभर गर्ने हो।
हामीले अब त्यही प्रक्रिया हुँदैछ अहिले। अहिलेको नयाँ सरकारसँग पनि हामीले विभिन्न चरणमा हामीले छलफल भएको छौँ, कुराकानी भएको छ, आजै पनि छलफल हुँदैछ। अब यो चाहिँ के गर्ने भने हामीले नेपाल सरकारलाई हाम्रो तर्फबाट, हामीले चाहिँ डेभलपरको तर्फबाट चाहिँ हामी त्यो कुरा उहाँहरूलाई ह्यान्डओभर गरेर दिने हो, हामीले अहिले हाम्रो सोच भनेको हो। र त्यो दिइसकेपछि चाहिँ त्यसपछि उहाँहरूले ओपन छोड्नुहुन्छ त्यसलाई, र त्यसपछि अनि ओपनली मान्छेले, हुन त अहिले पनि ओपनली मान्छेले प्रयोग गरिरहेका छन्, तर अब त्यसमा के रहन्छ भने यो प्राइभेट कम्पनीको हो अथवा चाहिँ यो यस्तो हो भन्ने जस्तो हुन्छ। त्यो सरकारले ओन गरिदियो भनेदेखि चाहिँ यो सबै कुरा चाहिँ सरकारले नै त्यसलाई गभर्न गर्न सक्छ भने हरेक कुरामा जोड्न सक्ने गरी त्यसलाई अहिलेको सर्भिसहरू हरेक सर्भिसमा जोड्न सक्ने गरी चाहिँ हामीले सिस्टम बनाएको छौँ।
लक्ष्मण सर, यो म थोरै जोड्न चाहेँ।
हजुर हजुर
जस्तो यो सरकारले चाहिँ 100 कार्यसूचीमा चाहिँ यो सर्भिस डेलिभरीलाई चाहिँ सुधार गर्ने भनेर ल्यायो र लाइसेन्सदेखि लिएर राहदानीसम्म पनि, जस्तो आज गयो उसले लिन भ्याएन भनेदेखि अर्को निश्चित समयमा चाहिँ केही दिनमा चाहिँ केही घन्टामा चाहिँ सम्बन्धित व्यक्तिको घरमा, सेवाग्राहीको घरमा पुर्याइदिनका निम्ति चाहिँ काम गर्ने भनेर काहीँ काहीँ त सुरु पनि गरेको कि जस्तो लाग्दैछ मलाई। हो, यसलाई चाहिँ हाम्रो यो कताहोसँग पनि सहज रूपमा जोड्न सक्ने हो भने त सरकारले गर्न खोजेको जे हो त्यो चाहिँ पुरा गर्नलाई चाहिँ झन् प्रभावकारी हुन्छ कि क्या हो यो?
हो, यहाँले उल्लेख गर्नुभएको त्यो 27 नम्बरको बुँदा, 27 नम्बरको बुँदामा चाहिँ घर घरमा चाहिँ यो डेलिभरी गरिदिने गभर्मेन्टका डकुमेन्टहरू भन्ने चाहिँ बुँदामा उल्लेख छ।
हजुर,
अब उहाँहरूले त्यो 27 नम्बरको बुँदा त डाइरेक्ट नै यसमा चाहिँ आकर्षित हुने भइ नै गयो। त्योभन्दा बाहेकको 10औँ 12वटा बुँदालाई यो ठेगाना प्रणालीले सम्बोधन गर्छ। र यसले चाहिँ के गर्छ भने जस्तो अब अहिले भनौँ न, अब ठेगानामा काहीँ काहीँ पुर्याउन थाल्यो, जस्तो म्याग्दी लगायतका कुन कुन जिल्लामा मैले हिजो न्युज देखेको थिएँ, त्यो उहाँहरूले पुर्याउन थाल्नुभयो। अब सिडिओ साहब गएर ह्यान्डओभर गर्नुभयो, त्यो गर्नुभयो। अब सधैँ त फेरि भनौँ न त्यस्तो लेभलको मान्छेहरू गएर ह्यान्डओभर गर्दा साध्यै छैन।
छैन।
यसलाई अल्टिमेटली यो चाहिने भनेको अब घर नम्बरको जरुरी भनेको एकदमै इम्पोर्टेन्ट छ अब चाहिँ, किनभने अब मान्छेले फर्म भर्दाखेरि पनि यो कता कोड राखेर चाहिँ फर्म भरिदिनु भयो भने हुलाकले अहिले हाम्रो चाहिँ यो कता कोडमा हुलाकले वस्तु वितरण गर्न सक्छ। हामीले काठमाडौँ हुलाक कार्यालय लगायतका चाहिँ हामी 2-4 चरण ट्रेनिङ पनि चलाइसकेका छौँ बिचमा एकपल्ट। अब त्यसलाई अझ बृहत गर्नुपर्ने छ देशैभरि चलाउनलाई। र यो ठेगाना मेरो घरको कोड चाहिँ भनेर चाहिँ उहाँहरूले कता हो डाउनलोड गरेर आफ्नो घरमा चाहिँ पिन पोइन्टिङ गऱ्यो भनेदेखि उस घरको आफ्नो घरको कोड आउँछ। र त्यो डेलिभरी गर्ने ठाउँमा चाहिँ त्यो नम्बर मात्रै राखिदियो भने पुगिहाल्छ अहिले, होइन। अहिले त कतिवटा ठाउँमा कतिवटा फर्महरू छ हाम्रो, हामीले देखेका छौँ, ब्याङ्कहरूको फर्म, नागरिकताकै फर्महरू होला, त्यो फर्ममा चाहिँ हामीले घर जाने नक्सा बनाउनुहोस्, घर जाने बाटोको नक्सा, के अरे आफ्नो घर जाने ठाउँको बाटो बनाउनुहोस्, नक्सा बनाउनुहोस् भनेर दिएका हुन्छ। बेकारको पेपर वेस्ट भइरहेको हुन्छ। जस्ट एउटा कोड लेखिदियो भने त त्यो लोकेसनमा पिन पोइन्टिङमा पुग्छ। मान्छे बाटो छैन भनेदेखि पनि चाहिँ त्यो चाहिँ उडाएर लान सकिन्छ त्यो ठाउँसम्म भनेको त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले यो कथालाई प्रयोग गर्ने हो भनेदेखि चाहिँ सरकारको 100 दिनभित्रमा गर्ने जुन कार्यसूची गरेको छ, अब धेरै मान्छेले धेरै ठाउँमा न्युज पनि आयो, त्यो बिबिसीमा पनि न्युज आयो, एकपल्ट हामीले पनि इन्टरभ्यू दियौँ, अनलाइन खबर लगायतका धेरै ठाउँमा आइरहेको छ यसको कुराहरू हो। यस्तो आएको चाहिँ हामीले देखिरहेका छौँ। त्यो चाहिँ 100 कार्यसूची 100 दिनमा गर्न नसक्नेमा चाहिँ यो नै छ, यो नै छ है, ठेगानै छैन कसरी भन्ने छ। जुन चाहिँ यो प्रविधि प्रयोग गर्ने हो भनेदेखि चाहिँ भर्खर सम्भव छ, यो चाहिँ समय लाग्दैन यसलाई चाहिँ, यो 100 दिनभित्रमा गर्न सकिने कार्यसूची मध्येको पहिलोमै गर्न सकिन्छ यसलाई चाहिँ।
जस्तो यहाँहरूले गर्नुभएको सीमित वडाको चाहिँ त कताहोमा ठ्याक्कै भेटिने भयो, इन्ट्री गर्न बाँकी जहाँ ठेगाना बनाउन बाँकी छ त्यसमा त काम गर्नु पर्यो होइन?
यसो हुन्छ। अब यो ठेगाना बाँकी पनि हामी कस्तो बनाएको छौँ भने हाम्रो सिस्टम चाहिँ एकदम ओपन छ।
हजुर,
मैले आफैले मेरो घरको ठेगाना बनाउन सक्छु।
यो भनेको स्वतःस्फूर्त रूपमा सबैले बनाउन सक्ने भए।
हो, किन वडा त्यसमा इन्भल्भ हुनै पर्दैन, किनभने वडाले बनाए पनि मेरो घरको कोड त्यही नै हुन्छ, किनभने कोड त अलरेडी डिफाइन छ यसको।
एकदमै।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले आफूले पनि त्यही बनाउन सक्छु, अर्कोले पनि बनाउन सक्छ, वडाले पनि भोलि बनाइदिने भयो, सरकारले बनाइदिए पनि त्यही भयो। कोड त लिन सक्यो नि त, डिजिटल कोड लिनलाई चाहिँ केही पनि छैन, जुन चाहिँ फ्री अफ कस्ट आजकै दिनमा पनि छ। सरकारले भोलि त्यो ओन गरेर लिइसके भनेपछि झन् सजिलो भइ नै गयो होइन। त्यसलाई त्यो चाहिँ एकदमै सर्टमा चाहिँ भनौँ न त्यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। यो विदिन 1 इयर चाहिँ सबै घरमा एड्रेस प्लेटै टाँस गर्न सक्ने गर्न सकिने अवस्था छ।
कता हो यो बस जस्तो अहिले तपाईँलाई सुनिरहेको कोही एकजना घरधनीले वा बहालमै बस्ने मान्छेले पनि यो कता हो एप्सलाई चाहिँ उहाँले उपयोग गर्नलाई र आफ्नो चाहिँ ठेगाना त्यहाँ चाहिँ दर्ता गर्नलाई चाहिँ भनेको प्रक्रिया चाहिँ कसरी अपनाउने हो, भनेको प्रोसेस कस्तो हुन्छ त्यसको?
हो, यसो हुन्छ। अब
मोबाइलमा एप्स डाउनलोड गर्ने त्यो?
हो, मोबाइलमा एप्लिकेसन डाउनलोड गर्यो, हाराहारी त्यो 25-30 सेकेन्डको समय लाग्छ।
हजुर,
त्यसभन्दा पछाडि एउटा भेरिफिकेसन चाहिँ उहाँको, किनभने एप्लिकेसन यो आफ्नो एड्रेस भनेको चाहिँ सेक्युरिटीको हिसाब पनि सेन्सिटिभ हुन्छ। त्यस कारणले हामीले के गरेका छौँ भने एउटा इमेल र इमेल त यसै उसै मोबाइलमा हामीले चाहिँ एप डाउनलोड गर्दाखेरि इमेल एउटा एसोसिएटेड भइहालेको हुन्छ र मोबाइल नम्बरमा ओटिपी एउटा चाहिँ उहाँलाई आउँछ अनि मात्रै प्रविष्टि गरेर उहाँ भित्र पस्न पाउनुहुन्छ। त्यसमा हामीले चाहिँ त्यो ओपनली ठेगाना आफ्नो खोज्न त पाइन्छ, तर आफ्नो क्रिएट गर्नु पऱ्यो भनेदेखि चाहिँ प्लेट क्रिएट गर्नु त किन कसको ओनरसिपमा छ त्यो प्लेट, किनभने भोलि त्यो थाहा पाउनुपर्छ। त्यस कारणले गर्दा हामीले एउटा ओटिपीको व्यवस्था गरेका छौँ। त्यो भनेको हार्डली त्यति गरिसकेपछि उहाँ सिस्टमभित्र प्रवेश गर्नुभयो, त्यसपछि क्रिएट एड्रेस भन्ने छ होइन। त्यो एड्रेस क्रिएट गर्नलाई चाहिँ समय भनेको त्यस्तो 1 मिनटको टाइममा उहाँले मजाले आफ्नो नाम के माथि के राख्ने अनि आफ्नो चाहिँ त्यो एड्रेस के राख्ने सबै कुरा राखेर गर्न सक्नुहुन्छ र 1 मिनटभित्रमा त्यो एड्रेस बन्छ। टोटली एप डाउनलोड गरिसकिकन गर्नलाई 3 मिनटभित्रमा मान्छेले त्यो एप्लिकेसन डाउनलोड गर्ने, रजिस्टर गर्ने र ठेगाना बनाउने काम चाहिँ 3 मिनटभित्रमा काम गर्न सक्छन्। त्यो जोसुकैले पनि गर्न सक्छ, यो नेपालभरको जुनसुकै ठाउँको मान्छेले पनि गर्न सक्छ।
जस्तो हामीले अघि पिन पोइन्टको कुरा हेऱ्यौँ, जस्तो गुगल म्यापमा चाहिँ जस्तो काहीँ काहीँ चाहिँ त्यो मान्छेहरूले बनाएको आफ्नो ठेगाना जसरी त्यो दर्ता गरिराखेका हुन्छन्, त्यहाँ चाहिँ तपाईँको एक्ज्याक्ट लोकेसनमा पुगिराखेको परिराखेको हुन्न।
हो हो
यो कता होमा चाहिँ त्यो गर्ने बित्तिकै एक्ज्याक्ट पोइन्टमै हुन्छ कि त्यसका लागि चाहिँ केही मिलाउनुपर्छ फेरि?
पर्दैन। त्यो चाहिँ जस्तो यसो हुन्छ, हामीले चाहिँ हाम्रो ग्रिड बेसको सिस्टम हो। अब गुगल म्यापहरूमा चाहिँ के समस्या भइदिन्छ एउटा भने गुगल म्यापमा ओपन देखिन्छ। जस्तो मैले घरको एड्रेस बनाएँ, जस्तो मेरो निवासको घर भनेर मैले नुवाकोटको मानौ एड्रेस बनाएको छु होइन, भनेपछि गुगल म्याप प्रयोग गर्ने प्रयोगकर्ताले जुम गर्दै जाँदाखेरि चाहिँ त्यो ए रिमाल निवास रहेछ यहाँनिर भनेर देख्छ होइन, तपाईँको माधव निवास बनाएको छ भने माधव निवास देख्छ। तर अब ठेगानामा त प्राइभेसी पनि चाहिन्छ नि त, किनभने यो मान्छे फलाना घर हो भनेर सधैँ घर त्यो पनि नहुन पनि सक्छ, किनभने मान्छे त टेम्पोररी हो नि त।
एकदमै।
घर भनेको घर सम्पत्ति यी भनेका कुराहरू त मान्छेले यहाँबाट छोडेर अर्को जान सक्छ, त्यहाँबाट अर्को ठाउँमा आउन सक्छ। त्यो चाहिँ अपडेटको प्रब्लम गुगल म्यापमा अहिले पनि छ। अपडेट भनेको अब मैले मेरो ओनरसिप चेन्ज भइसकेपछि मैले तुरुन्तै अपडेट गरेर आजै गर्दिनँ, गर्न सक्दिनँ। कतिवटा ठाउँमा त त्यो मासमा गर्ने कुराहरूलाई चाहिँ त्यो कुन कुनै ठाउँमा चाहिँ त्यो मान्छेले गर्न नसकेको छ र वर्षौँसम्म त्यो पुरानो एड्रेस रहिरहन्छ त्यहाँनिर होइन, त्यो समस्या हुन्छ। यसमा चाहिँ के हुन्छ भने ठ्याक्कै आफूले बनाउने ग्रिड र कोड हो, त्यो कोडमा चाहिँ म्याप त जुनसुकै पनि प्रयोग गर्न सकेपछि हामी गुगल म्याप नभनौँ अहिले जुनसुकै म्यापलाई पनि हामी ओपन स्ट्रिट जाउँ अथवा अरू ठाउँमा जाउँ, हामीले पिन पोइन्टिङ चाहिने हामीलाई। यो घर चाहिँ कस्तो छ, माथिको छानाकोदेखि लिएर सबै कुराहरू रङहरू सबै देख्छ त्यो मान्छेले, त्यहीँबाट हेरेर चाहिँ यदि गुगलकै चाहिँ नि भनौँ न त्यो स्ट्रिट भ्यू जस्तै टाइपको अथवा चाहिँ नि सेटेलाइट भ्यू हामीले हेरेर त्यसपछि गर्न सक्छौँ। र मेरो घर यो भनेर उसले पिन पोइन्टिङ गरिसकेपछि त्यही कोडलाई उसले सेयर गर्न सक्छ, त्यही प्लेटलाई सेयर गरिदिन सक्यो। अनि त्यो हुनासाथ चाहिँ के भइदियो भने अहिले चाहिँ अचेल चाहिँ के समस्या त्यो गुगलमा भएको समस्या चाहिँ के हो भने म यहाँ बस्छु, मानौ तपाईँले अहिले मलाई लाइभ लोकेसन पठाउनु भयो, यहाँ हामी कोठाभित्र छौँ, कोठाभित्र हुँदाखेरि चाहिँ त्यसले चाहिँ त्यो पेरिफेरी अलि लामो टिपेको हुन्छ, अनि यो पल्लो घर परिदिन्छ, अनि म त्यहाँबाट पस्छु, अनि अर्को घरमा पुगिन्छ क्या होइन,
भनेपछि यसमा कता होमा चाहिँ त्यस्तो दुःख हुन्न।
हुँदैन। यो 3 मिटर बाई 2.5 मिटरको एउटा ग्रिड छ, 3.5 मिटर 2.8 मिटरको एउटा ग्रिड छ। त्यति ग्रिड भनेको यो कोठा, हाम्रो यो कोठाको दुईवटा ग्रिड बन्न सक्छ झन्डै। त्यति ग्रिडभित्र यो र यो फरक हुन्छ भनेपछि हामी त गेटैको नम्बर दिन सक्छौँ होइन, घरभित्रको पनि नदिने नि त। हामीले त अहिले घरको चाहिँ गर्दाखेरि के भने घरभित्रको चाहिँ ए मेरो घरको यो घरको भित्रको दिन्छौँ, त्यो गर्दाखेरि चाहिँ के भन्छ ब्याक साइडबाट आउने बाटो चाहिँ बाटोमा परिदिन्छ, त्यहाँ एउटै घरमा दुईपट्टि साइडबाट बाटो आउने हुन्छ, अनि एउटा बाटोबाट आउँदाखेरि चाहिँ घुमेर आउनुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो मान्छेको आखिरमा उसको ढोका पनि त्यतापट्टि हुँदैन होइन, समस्या अहिले त्यो भइरहेको छ होइन। त्यो भएर चाहिँ यसले चाहिँ ढोकाकै पिन पोइन्टिङ एड्रेस दिन्छ। त्यो भइसकेपछि यसले अलमोस्ट चाहिँ एड्रेसको प्रब्लमलाई चाहिँ यसले एकदमै धेरै प्रब्लम सल्भ गर्छ यसले।
कस्तो खालको छ कि गुनासो छैन?
यस्तो छ।
प्रयोगकर्ताहरूले केही सुझावहरू दिने?
अब यस्तो अहिले यो हाम्रो हामी चाहिँ के भन्छौँ यो प्री हो अहिले हाम्रो प्रयोगकर्ता, किनभने यो 50-60 हजार प्रयोगकर्ता भनेको एकदम भर्खरका हुन् होइन।
एकदम
अब मान्छेले प्रयोग गर्छ ए रमाइलो भएर चाहिँ प्रयोग गरिरहेका छन्, त्यस्तो एकदमै चाहिँ किन फिडब्याक तपाईँको यो गर्नु पऱ्यो भन्ने अवस्था पनि त्यस्तो धेरै आएको छैन, हामीले देखेका छैनौँ। तर अब कोही कोहीले मान्छेलाई चाहिँ जस्तो अब एकदम बुढाबुढी मान्छे अथवा उहाँहरूले चाहिँ अब चलाउनलाई हामीले कसरी चलाउने होला यस्तो मोबाइलको त्यो कुरा भन्ने अलिकति त्यो पार्ट छ, किनभने जस्तो हाम्रै बुवा आमाहरूले पनि त यो चलाउनलाई त गाह्रो हुन्छ नि, सकिँदैन नि त।
एकदमै।
हामी त्यसलाई अफलाइनमा म्याप बनाएर त्यसपछि ग्रिडको बेसमा चाहिँ लोकेसन जान सक्ने सिस्टम पनि बनाइसकेका छौँ हामीले, हामीसँग त्यो पनि तयार छ। त्यस कारणले गर्दाखेरि हामी
भनेपछि इन्टरनेट नहुँदाखेरि पनि कता हो एप्स प्रयोग गरेर चाहिँ ठेगाना पत्ता लगाउन सकियो।
एकदम मजाले जान सक्यो। यो नेपालभरको एड्रेस जहाँसुकै पनि जुनसुकै ठाउँमा पनि, अब त्यो चाहिँ इन्टरनेटको पेनेट्रेसन त हाम्रो धेरै ठाउँमा छैन नि त, इभन बस्ती भएकै ठाउँमा पनि कति ठाउँमा चाहिँ छैन, मोबाइल सुनिन्छ तर अब त्यो इन्टरनेट चाहिँ आउँदैन त्यहाँनिर। अब किनभने H+ अथवा चाहिँ हाम्रो त 4G आउनु पऱ्यो नि त होइन, यी मात्रै टिपिराखेको ठाउँमा पनि आउँदैन।
हो।
त्यस कारण त्यस्तो ठाउँमा पनि हामीले अफलाइनमा चाहिँ हामीले ठेगाना खोज्न सक्छौँ। नेपालभरको 16 अरब हामीले चाहिँ ग्रिड बनाएको छौँ। 16 अरब ग्रिड चाहिँ हामीले चाहिँ किन खोज्न सक्छौँ त्यसरी भन्दाखेरि हामी डेटाबेसबाट हामीले त्यो ठेगाना तान्ने खोज्ने, जस्तो गुगल म्याप भनेर चाहिँ डेटाबेसबाट आउने हो, त्यो खोल्नलाई हामीलाई डेटा नै चाहिन्छ। कहिलेकाहीँ अफलाइन म्याप डाउनलोड गर्न सक्ने अर्को प्रोभिजन त छ छन् चाहिँ होइन, तर त्यो चाहिँ हाम्रो हरेक इन्फर्मेसन चाहिँ हामीसँग चाहिँ सर्भरबाट आउनुपर्छ। हाम्रो चाहिँ एल्गोरिदम बेस छ। त्यो एल्गोरिदम चाहिँ के छ भने यो मोबाइलमै छ, यसैमा फर्मुला छ। त्यो फर्मुलामा ए 9 लक्ष्य निवास भनेपछि 9 भन्दा यो ठाउँमा पुगिसक्छ, लक्ष्य भनेपछि त्योभन्दा भित्रको सामा पुगिसक्छ, निवास भनेपछि त्योभन्दा भित्रको सब ग्रिडमा पुगिसक्छ, अनि त्यसपछि नम्बर भनेपछि ठ्याक्कै लोकेसनमा 3 मिटरको आधारमा पुग्छ। त्यसलाई चाहिँ हामीले कुनै पनि मानौँ नक्सै देखिएन भने पनि नेपालभर 16 अरब एड्रेस चाहिँ मोबाइलमा बोकेर हिँड्न सकिन्छ, सानो चाहिँ मेमोरीमा, ठुलो मेमोरी चाहिँदैन।
लक्ष्मण सर, जस्तो मैले अघि नै थोरै विषय उब्काउन खोजेको थिएँ कि जस्तो यहाँले भन्नुभयो यो सरकारसँग हामी छलफलमै छौँ भन्ने कुरा विगतदेखि नै यहाँहरूको गतिविधिलाई नजिकबाट निहालिराखेको छु, मैले पढिराखेको छु। जति तपाईँहरूले गरिराख्नु भएको छ त्यसलाई चाहिँ जुन स्केलमा राज्यले चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हो त्यति गरेको जस्तो देख्दिनँ। जस्तो विद्युतीय भोटिङ मेसिनको सवालमा पनि तपाईँहरूले धेरै ठुलो क्रान्ति नै गर्नुभएको हो होइन आविष्कारको हिसाबमा त, तर प्रयोगको हिसाबमा चाहिँ सरकारले तपाईँहरूलाई चाहिँ सायद धोका दियो भन्ने लाग्छ मलाई। यद्यपि अब धोका हो कि होइन त तपाईँहरूले नै भन्ने कुरा हो। र कता हो यसमा पनि अब प्रक्रियामा हुनुहुन्छ, भोलि के होला त त्यो भोलिकै कुरा रह्यो। भनेको किन सहज रूपमा चाहिँ त्यो स्वीकार गर्न नसक्ने यस्तो हुँदो रहेछ यो?
अब यसो हामीले हाम्रो तर्फबाट भन्दाखेरि त अब हामी के भन्छौँ भने अब हामीले बुझाउन सकेनौँ कति ठाउँमा होइन, अब अथवा चाहिँ नि हाम्रो चाहिँ जस्तो अब सरकारको संरचनामा नै भनौँ न केही कुराहरू त्यस्तो रह्यो कि जुन प्राइभेट अर्गनाइजेसनसँग काम गर्ने, प्राइभेट अफिसहरूसँग काम गर्ने कुरामा हामीसँगको अलिकति एउटा चाहिँ रिजिडनेस अलिकति होइन, त्यो पार्ट चाहिँ हामीले देखाएको छौँ अलिकति, किनभने ए तपाईँको प्राइभेट रहेछ, यो त यो देश बन्नलाई यो प्राइभेट सेक्टर पनि त्यत्तिकै जवाफदेही हुनुपर्छ, प्राइभेट सेक्टरले पनि कन्ट्रिब्युट गर्न सक्छ होइन। अब त्यो प्राइभेट सेक्टरलाई चाहिँ सुनै नहुने सरकारले भन्ने कुरो हुँदै होइन होइन। केही केही हामी देख्छौँ, केही हामीले त्यो एक दुईवटा कुरा लागेको, तपाईँलाई लागेको कुरो त्यस्तै हो हामीलाई पनि। अब तपाईँहरूलाई भन्दा बढी पिन पोइन्टिङ हामीलाई भएको छ, किनभने हामी त यति कुरो बनाएको छौँ, रात बिहान साँझ गरेर तयार पार्यौँ, ओहो यो त अब स्याबासी नै पाइएला, वाहवाही पाइएला, यो त गजब, यो त गजब हुन्छ भन्ने हिसाबले हामीले सोचेर जुन गर्छौँ त्यो गरे अनुसारको चाहिँ अब जुन आउटपुट जुन आउनुपर्ने हो त्यो आएको छैन। त्यहाँले भनेको कुरो एकदमै हो, आएको छ। तर हामी के भन्छौँ भने जस्तो अब त्यो आएको छैन, ओहो यो त हुँदो रहेछ भनेर बस्ने भयो नि भन्ने भयो भने पनि अब नेपालमा चाहिँ अब भनौँ त्यसलाई चाहिँ कसरी त्यसलाई मेन्टेन गराउने होइन, झन् गाह्रो हुन्छ त्यसको कुरा गर्नलाई होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो रूपले उ गरेका त छैनौँ। अब सरकारले यसलाई एउटा रूपमा एउटा समयमा हामीले सम्झाउन सक्ने, सम्झाउन उहाँहरूले चाहिँ बुझ्ने टाइपको व्यक्तिहरू आउनु भएपछि हामीले हाम्रो यो कुरा चाहिँ जहाँसम्म लाग्छ लागु हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब यो सरकारसँगको एक्सपेक्टेसन र अब हाम्रो जुन डेभलपमेन्ट छ, इनोभेटरले चाहिँ सकेसम्म अब राम्रो गर्छु, सबभन्दा ठुलो कुरो बनाउँछु भनेर लाग्छ। अनि त्यसमा सरकार अथवा समाज भनौँ न सबैले साथ दिएन भने चाहिँ त्यो इनोभेटर मर्छ होइन, त्यो बाँच्दैन। हाम्रो केसमा चाहिँ अलिकति हामीले के सोच्यौँ भनेदेखि हामी चाहिँ वर्स्ट केसमा पनि हामी चाहिँ बाँच्नुपर्छ है, हामी चाहिँ मेन्टेन गर्नुपर्छ भनेर हामी यही फिल्डमा लागिरहेको त्यो कारणले गर्दाखेरि हो। र हामी इनोभेसनमा चाहिँ हामी लाइफै यसै बिताउँछौँ भनेर लागिसकेपछि हामीले के गर्यौँ, एउटा मात्रै हामी अड्केर बसेनौँ। मानौँ अघि यहाँले भन्नुभयो नि हाम्रो पहिलाको एउटा ठुलो हामी अलिक सेटब्याकमै परिरहेको, आजसम्मको डेटमा पनि हामी त्यसको चाहिँ किस्ता तिर्दैछौँ। त्यो लोड सेडिङलाई हामी म्यानेज गरेर जिरो बनाइन सक्छौँ भनेर एउटा टाइममा हामीलाई एउटा ऊ आएर त्यसपछि एउटा इनोभेसन गऱ्यौँ, ग्लोबल पेटेन्ट पनि दर्ता गऱ्यौँ, त्यसको सबै कुरा गऱ्यौँ। आखिरमा विद्युत प्राधिकरणको सिस्टमभित्रबाट हामी काम गर्न सकेनौँ, त्यहाँनिर हामीले त्यो काम हामीले पाएनौँ। त्यो नपाइसकेपछि हामीलाई जति सरसामानहरू ल्याइएको थियो हामी त डेमो गरेर देखाउनु पर्ने, हामीले गरेको काम त इनोभेसन त सबै सरसामान ल्याएर जोडेर मान्छेलाई देखाएर त्यसपछि चकित बनाइदिएर त्यसभन्दा पछाडि ओहो यिनीहरूले काम गर्दो रहेछन् भनेर देखाउनु पर्ने हो। अनि त्यो देखाउनै पाएनौँ हामीले, किनभने काहीँ न काहीँ एउटा देखाउने अवस्था भएन अनि प्राधिकरणमा काम गर्न सकेनौँ। एउटा पहिलो सेटब्याक हामी त्यसमा पऱ्यौँ। अब अलिअलि सहयोग नगरेको कुरालाई त छोडिदिउँ अझै होइन। त्यसभन्दा पछाडि अब भोटिङ मेसिन बनायो। त्योभन्दा पछाडि त्यो भोटिङ मेसिन कस्तो हिसाबले बनायो भने लोड सेडिङको बेलामा पनि 18 घन्टा लोड सेडिङ हामी जिरो बनाउन सक्छौँ भन्यौँ, हामी सानोतिनो च्यालेन्ज लिएको थिएनौँ त्यसमा होइन। अनि भोटिङ मेसिनमा पनि यो 64 सालको चुनावमा इन्डियाबाट लिएर आएको भोटिङ मेसिनमा चाहिँ त्यो 64वटै दललाई मात्रै सपोर्ट गर्ने मेसिन हामीले ल्याइएछ। त्यतिखेर थोरै दल थिए, त्यतिखेर काम भयो, काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रयोग भयो। पछि कास्कीको उपनिर्वाचनमा कास्कीमा पनि एउटा युज भयो। त्यसभन्दा पछाडि चाहिँ 125वटा दल नेपालमा भयो। अनि त्यो मेसिन खोलेर हेर्दाखेरि त त्यो त ए 64 मात्रै दल पो सपोर्ट गर्दो, त्यतिखेर झल्याँस भयो उहाँहरू। अनि कान्तिपुरमा आयो, हामीले न्युज देख्यौँ, भोटिङ मेसिनमा बटन पुगेन, अब मेसिनबाट गर्न सकिने भएन भनौँ। एकपल्ट चुनाव गर्न थालिसकेको मेसिनबाट गर्न थालिसक्यो भने त एउटा राम्रो ट्रान्सफर्मेसन भइसक्यो हो नि त, एक्सेप्ट पनि गरे हो दलहरूले। अब त्यसपछि नसक्ने भयो भनेपछि त अब हामीलाई के लाग्यो भने अब हामी यसमा काम गर्नुपर्छ भनेर लाग्यौँ र हामी रातारात त्यसमा गऱ्यौँ र हाम्रो 4-5 महिना पछाडि हामीले चाहिँ त्यसको सोलुसन एउटा निकाल्यौँ कि 800 दलसम्मलाई सपोर्ट गर्न सक्ने मेसिन हामीले तयार पार्यौँ। सबभन्दा पहिलो हामी लगेर चाहिँ निर्वाचन आयोगमै लगेर हामी डेमोन्स्ट्रेसन गऱ्यौँ, वाहवाही पायौँ, स्याबासी पायौँ, सबजना मान्छेले ओहो यस्तो राम्रो गर्नुभयो भन्नुभयो, हामीलाई नि दङ्गै लाग्यो। त्यसभन्दा पछाडि हामी त्यसलाई एवं रूपले जाँदै गयौँ। अनि निर्वाचन आयोगले चाहिँ के भन्यो हामीलाई भन्दाखेरि अब यो पार्टीहरूमा तपाईँहरूले चाहिँ जस्तो स्टेक होल्डर हुने पार्टी हो हाम्रो त, अब राजनीतिक दललाई मनाउनुहोस्, तपाईँहरूले राजनीतिक दलको चुनावहरू गराउनुहोस् न त्यसो भए भन्नुभयो। राजनीतिक दलको चुनाव चाहिँ फेरि एकदमै कम्प्लेक्स थियो। हाम्रो नेसनल इलेक्सन त 100वटा मध्येबाट एउटा छान्ने हो, 7वटा मध्ये के अरे 20वटा मध्येबाट 7वटा छान्ने हो स्थानीय चुनावमा। तर राजनीतिक दलको त यस्तो रहेछ कि हामी लास्ट टाइम एमाले, नेकपा एमालेको चुनाव गरायौँ, त्यो चाहिँ अब गिनिज बुकमा नाउँ लेखाउने प्रक्रियामा छौँ हामी। त्यसमा 332जनालाई एउटा मान्छेले भोट हाल्नु पऱ्यो भनेको अब त्यहाँनिर चाहिँ 600 भन्दा पनि बढी चाहिँ उम्मेदवारहरू हुनुहुन्थ्यो भनेको त्यत्रो कम्प्लेक्स चुनाव थियो, जुन चुनावमा हामीलाई चाहिँ निर्वाचन आयोगले ल त्यहाँ गएर चाहिँ तिमीहरू त्यसलाई चाहिँ समापन गरेर आऊ भने हामी त्यो च्यालेन्ज स्वीकारेर गयौँ। आजको डेटसम्म गरिरहेका छौँ, 13 वर्ष भयो हामीलाई जुन उहाँहरूले पठाउनु भएको 13 वर्ष भयो। हरेक चुनाव आए नै पछि हामी जान्छौँ निर्वाचन आयोगमा, निःशुल्क भने लिदेऊ न, एउटा कमसेकम एउटा राखिदेऊ, एउटा बुथमा प्रयोग गरिदेऊ, कमसेकम मेड इन नेपाल भनेर देखाएर गरिदेऊ नि त भनी भन्यौँ हामीले होइन। अनि कतिपय ठाउँमा चाहिँ हामी कतिपय अवस्था हामी गएर त्यसरी कुरा गर्दाखेरि चाहिँ त्यो गर्दाखेरि नि उहाँहरूले नसुन्दाखेरि चाहिँ के लाग्छ कहिलेकाहीँ भन्दाखेरि यो किन यसरी चाहिँ यो देशका मान्छेहरू यस्तो यस्तो भएको होइन। अब आफ्नो देशमा बनेका प्रविधिलाई कागजमा लेखेको छ, हाम्रो स्वदेशी प्रविधि प्रयोग गर्ने, स्वदेशी वस्तु प्रयोग गर्ने भनेर चाहिँ लेखिएको छ। त्यो कुरो बोल्न पनि उहाँहरू ठाउँ ठाउँमा जानुहुन्छ, मिठा मिठा भाषण गर्नुहुन्छ, बोल्नुहुन्छ, तर यसलाई व्यवहारमा ल्याउन चाहिँ नि हामी कहाँ एकदम चुकेकै हो सरकार। किनभने त्यो ठाउँमा अब राजनीतिक दलले पनि भनौँ न, योभन्दा अगाडिका दलहरूले नि प्रयोग त आफ्नो पार्टीका चुनावमा गरे, किनभने पार्टीका चुनावमा चाहिँ खर्च बचाउनु थियो उहाँहरूलाई होइन, ट्रान्सपरेन्सी देखाउनु पर्ने थियो, त्यो चाहिँ हुने। अब यता संसदीय चुनावको उसमा चाहिँ निर्वाचन आयोगमा चाहिँ उहाँहरूले पनि लबिङ गर्न सक्नुहुन्थ्यो नि त, किनभने यो मेसिनबाट गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, हामीले काहीँ कोही देखेनौँ, उहाँहरूले खासै बोल्नै बोल्नु भएन। अहिले पछिल्लो टाइम जाँदाखेरि त उहाँहरू के हुनुहुन्छ, निर्वाचन यो राजनीतिक दलले चाहिँ मनाउनुहोस्, राजनीतिक दलले मानेका छैनन् अब भने अब एउटा एउटा दललाई मनाउन जाने पनि हाम्रो सम्भावना हुँदैन। फेरि आखिर निर्वाचन आयोगले पनि त्यो इनिसिएसन त्यत्रो नलिदिएकै हो होइन। र अब यो ठेगाना प्रणालीमा आयो पछि त्यसै हुन त बिचमा अरू धेरैवटा टेक्नोलोजीहरू छन्, साना साना हुन्, त्यसले खासै त्यत्रो इम्प्याक्ट पनि गरेको छैन हामीलाई। अब खर्च ठुलो भइसकेकाहरू चाहिँ मैले यो भन्दै गरेको। अनि अब यो पछि चाहिँ नि हामी ठेगाना प्रणाली, यो ठेगानाको समस्या भनेको के छ भने मान्छेको लाइफ तलमाथि पार्नलाई यो ठेगानाले ठुलो चाहिँ यसले भूमिका खेल्छ। मैले एकजना मान्छे अहिले त हाम्रा घर परिवार हाम्रो समाज अहिले कस्तो भएको छ भने मान्छेहरू बुवा आमा काठमाडौँमा हुनुहुन्छ, अनि छोराछोरी अस्ट्रेलिया अमेरिका अथवा चाहिँ काहीँ कामको सिलसिलामा विराटनगर होलान् अथवा बुटवल होलान्, कुनै ठाउँमा हुनुहुन्छ। अब स्वास्थ्य हाम्रो कहिलेकाहीँ अचानक के हुन्छ थाहा हुँदैन, एउटा मान्छेलाई स्वास्थ्य बिग्रियो, केही भयो, हार्ट एट्याक भयो भनेदेखि ती मान्छे समयमा हस्पिटल पुर्याउन सक्यो भने मान्छे बाँच्दैन होइन। अब हाम्रा समस्या के छ भनेदेखि एम्बुलेन्सलाई बोलायो भनेदेखि चाहिँ कहाँ हो चोक भन्ने थाहा छैन, कुन ठाउँबाट आउनुपर्छ नि थाहा छैन, एम्बुलेन्सवालालाई आफ्नो चोक थाहा छैन, आफूलाई त्यो एम्बुलेन्स आउने ठाउँबाट थाहा छैन। भनेपछि त्यो एउटा बुढी मान्छेले चाहिँ कुरेर बस्ने कि एम्बुलेन्सलाई फोन गरेर चाहिँ मान्छे आउन सक्ने बनाउने होइन। कमसेकम एउटा घरको, मेरो घरको कोड चाहिँ नम्बर घर यति हो है भनेपछि त्यो एम्बुलेन्सवालाले चाहिँ आउन सक्ने अवस्था बनियो भनेदेखि यहाँ मान्छेका सयौँ मान्छेका लाइफ बच्ने अवस्था हुन्छ। त्यस कारणले हामीलाई चाहिँ के लाग्यो भने यो ठेगानामा हामी काम गरौँ, जुन चाहिँ मान्छेको एक एक मान्छे मान्छे जोडिने कुरा र यो ग्लोबल पनि इस्यु रहेछ यसको, किनभने हाम्रो नेपालमा मात्र होइन, इभन इन्डियामा पनि, इन्डियामा हामी अब विकास भइरह्यो धेरै भन्छौँ, इन्डियामा पनि अलमोस्ट हाम्रोभन्दा नि वर्स्ट कन्डिसन छ ठेगानाको केसमा। अहिले बल्ल इन्डियाले एउटा डिजिपिन भन्ने उहाँहरूले एउटा चाहिँ त्यो कोड जुन गुगल प्लस कोड जस्तै कोड अहिले जेनेरेट गर्नुभएको छ, जुन चाहिँ ग्रिडै बेसको हो कि त्यो चाहिँ हामीले त्यहाँ गएर हामी डेमोन्स्ट्रेसन गरेर आइसकेपछि चाहिँ हामीले त्यहाँ लिएर गएर चाहिँ हामी त्यहाँ एउटा हाम्रो प्रविधि डेमोन्स्ट्रेसनै गऱ्यौँ, हामीले अवार्ड पनि पायौँ, WSA award पनि पायौँ। र त्योभन्दा पछि उहाँहरूले 3-4 महिना पछाडि चाहिँ रियलाइजेसन गरेर त्यसपछि एकदमै ठुलो चर्चा भयो त्यहाँ, र त्यसभन्दा पछाडि चाहिँ उहाँहरूले अहिले त्यो इन्डियामा पब्लिस गर्नुभएको छ होइन। भनेको मतलब यो अबको चाहिँ भनेको अब हाम्रो ड्रोन डेलिभरीको टाइम हो नि त। अब त्यो भएर चाहिँ हामीले के भने डिजिटल एड्रेस चाहिन्छ भन्ने कन्सेप्टमा चाहिँ हामी 7 वर्षदेखि हामी काम गरिरहेका छौँ यसमा। र यसमा पनि हर्डलहरू धेरै भए, अब मान्छेले मान्ने नमान्ने, पत्याउने नपत्याउने होइन, यो चाहिँ हामीले पर्मिसन लिनलाई लाग्ने टाइमदेखि लिएर गएर हाम्रा चाहिँ अब भनौँ न विभिन्न संरचनामा गएर हामीले कुरा गर्नुपर्ने होइन। अब हरेक मान्छेलाई बतायो बुझायो, सजिलोलाई बुझाइसक्यो, भोलिपल्ट सजिलो सर हुनुहुन्छ, अब नयाँ हुनुहुन्छ, नयाँबाट फेरि जिरोदेखि बजाउनु पऱ्यो। नयाँ कुरो विश्वमा कहाँ छ, कुन ठाउँमा राखेको छौ, अनि त्यहाँबाट अनि लिएर आएको छ, तिमीहरू आफैले बनाएर मात्र कहाँ हुन्छ भन्छन्, पत्याउँदै पत्याउँदैनन्। 7पल्ट त त्यसैलाई चाहिँ प्रष्टीकरण दिनुपर्छ, अनि बल्ल भनिसकेपछि अब हतपत समय हुँदैन उहाँहरूको होइन। अनि फेरि त्यो बुझ्ने लेभलको मान्छे हुँदैन। IT टेक्नोलोजीका मान्छेहरू चाहिँ हामी कहाँ कस्ता छन् भने फेरि नजाने केही पनि छैनन्, हेर्नुहोस् होइन, किनभने यो हाम्रो गुगल ह्याक गर्ने मान्छे छन् सबै होइन। त्यो भइसकेपछि ए यो त केही नै होइन नि, तपाईँको गुगलले दिइरहेको छ नि भन्छन्, भित्रतिर पसेर जान्दै जान्दैनन् होइन, थाहै पाउनु खोज्दैनन् त्यहाँतिर। र रियलाइज भइसकेपछि चाहिँ जस्तो हामीले दुई तिनवटा अवार्ड पनि पायौँ इन्टरनेसनली पनि, किनभने त्यो उनीहरूले धेरै विचार गरेर सोचेर त्यो गरेर ए यो कुरा त राम्रो रहेछ, स्केल गर्न सकिँदो रहेछ भनेर दिइसकेपछि अब चाहिँ अलिक कुरा सुन्न थालेका छन् अहिले होइन। र हामी सरकारमा पनि अहिलेको नयाँ बनेको सरकारमा पनि अब किनभने अब अलिकति चाहिँ तदारुकता साथ चाहिँ काम गर्ने त्यो गर्ने भनेर चाहिँ उहाँहरूले एउटा प्लान पनि गर्नुभएको छ। त्यो प्लानमा पनि उहाँहरूलाई पनि हामी धेरैपल्ट बुझाउन चाहिँ हामी गयौँ त्यहाँ, किनभने अब समयको कुरा नि हुन्छ।
र अहिले चाहिँ हामीले एउटा पोजिटिभ के पाएको छौँ भने हामी सञ्चार सूचना प्रविधि मन्त्रालयमा हामी हिजै भर्खरै हामी गएर कुराकानी गऱ्यौँ। अब किनभने तालुकदार मन्त्रालय हो त्यो हुलाकको, अब अहिले त्यो 27 नम्बरको बुँदामा भइरहेको कुरा चाहिँ हुलाकको वस्तु वितरणको कुरा हो त्यो होइन। र त्यसलाई चाहिँ यसले 100% यसले नै चाहिँ भनौँ न सहयोग गर्छ ठेगाना दिनलाई। र यही बेलामा हामी ठेगाना लियो भनेदेखि चाहिँ देशैको मान्छेले ठेगाना पाउँछ, एसियामै हामी पहिलो मुलुक बन्छौँ जुन कि ठेगाना सबै घरमा ठेगाना हुन्छ होइन। र यदि चाँडै दिन सक्ने ठेगाना दिन सक्ने कन्ट्री पनि बन्छ र हामीले भनौँ न यसलाई एउटा राम्रो इस्ट्याब्लिस ग्लोबल एउटा चाहिँ राम्रो चाहिँ सिनेरीमा हामीले इस्ट्याब्लिस गर्न सक्छौँ, त्यो जस्तो लाग्छ हामीलाई होइन। त्यस कारणले अब यो ठेगानाको चाहिँ हामी यतिसम्म गरेर गऱ्यौँ। र अब चाहिँ सरकारलाई हामीले यसलाई हामीले के गरेका छौँ भने यो हामीले बिक्री गर्ने अथवा यहाँबाट चाहिँ ठुलो पैसा कमाउला, अहिले लगानी गरेर सबै कुरो उठाउला भन्ने होइन। त्यो लगानी उठाउने कुरो त हामी व्यावसायिक नै हौँ भनौँ न, हामी यो प्रविधि अनुसन्धान गरे पनि हामी प्राइभेट लिमिटेड कम्पनीकै हामी त्यो ओन गर्छौँ। त्यस कारणले गर्दा हामी बाँच्नु त पर्छ। त्यसलाई हामीले त्यसको कुरा हामी अरू धेरैवटा छ, हामी बिजनेसबाट व्यवसायको अरू अरू पार्टबाट हामी लिन सक्छौँ। र सोसल इस्युमा हुने कुरा अथवा गभर्मेन्टलाई चाहिने कुरा नभई नहुने कुरालाई चाहिँ हामीले सरकारलाई हामीले चाहिँ के निर्णय गरेका छौँ भने हामीले निःशुल्क दिने, हाम्रो नाम चाहिँ राखिदियो, कताको चाहिँ हाम्रो त्यो ब्रान्डको नेम चाहिँ हाम्रो राखेर अब यसलाई हामीले बाहिर लान सक्ने हामीले प्लान गर्ने गरी चाहिँ अब सरकारलाई त्यो सपोर्ट गर्ने गरी चाहिँ हामीले त्यसलाई त्यसरी प्लान गरेका छौँ र सरकारलाई दिन खोजेका छौँ हामीले यसलाई।
लक्ष्मण सर, यो हजुरको यति धेरै कुरा सुनिसकेपछि म एउटा प्रश्न, अब यो मोही माग्ने ढुङ्ग्रो लुकाउने जस्तो नगरौँ भन्ने लाग्यो।
हो।
तपाईँले पनि कतिपय समाचारहरू पढिराख्नु भएको हुन्छ होला सेटिङको क्या, जस्तो कसैले यति कमाइ हुन्छ र यसको बेनिफिट चाहिँ यो चाहिँ यति चाहिँ हामी चाहिँ यसरी सेयर गर्न चाहिँ सक्छौँ भनेर सिधै वा बिचौलिया मार्फत कुरा गऱ्यो भनेदेखि त्यस्तो खालका कामहरू चाहिँ तपाईँको चाहिँ 24 घन्टाभित्र हुन्छ क्या, भइरहेको छ। हामीले पत्र पत्रिकामा व्यापक त्यस्तो समाचारहरू पढिरहेका छौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गर्ने भ्रष्टाचारका मुद्दाहरूमा सबैभन्दा बढी त्यस्तै खालको सेटिङको हुन्छ।
हो।
तपाईँहरूले चाहिँ यो जनतालाई, देशलाई उपयोगी हुने, फाइदा हुने, झन् हाम्रो आफ्नै नेसनल आइडेन्टिटी हुने यस्तो कामहरू गरिराख्दाखेरि ती कर्मचारीहरूलाई चाहिँ त्यो बुझाउनै चाहिँ तपाईँको धेरै टाइम लाग्ने, लिडरहरूले पनि बाहिर हुँदाखेरि बुझे जस्तो गर्ने, त्यहाँ पुगेपछि चाहिँ फेरि बुझ्नै नचाहे जस्तो गर्ने, सुन्नै नचाहे जस्तो गर्ने, यो भइराख्दाखेरि चाहिँ कहिलेकाहीँ अनि यिनीहरूलाई घुसै खुवाएर मात्रै त कसरी काम गरौँ कि वा हामीले चाहिँ पनि यहाँ गरे भए चाहिँ हुने रहेछ कि भने जस्तो फिल चाहिँ आउँछै आउँदैन।
यस्तो हुन्छ। अब त्यो विडम्बना हो त्यो चाहिँ, किनभने त्यो अब हाम्रोमा चाहिँ हाम्रो समाज अहिले मान्छेले भनौँ न अब हामीले पनि यो कुरो सरकारलाई दियौँ किनीहरूले के गरेर गरे भन्ने अवस्था रहन्छ होइन। तर हामी चाहिँ क्लियर केमा छौँ भनेदेखि हामी त्यसो गरेर तिकडम गरेर गर्ने हो भने हामीले भनौँ न छुट्टै पहिचान हुन्थ्यो होला हाम्रो होइन। हामी व्यवसायको रूपमा पनि हाम्रो भनौँ न त्यसरी त्यो देखिएको हामीले केही गर्न सकेको अवस्था छैन, किन आरएनडी लोन लिएर आरएनडी गरेका छौँ हामीले होइन। हामी एउटा इस्ट्याब्लिस के गराउन चाहन्छौँ भनेदेखि यो पैसाको मात्रै ठुलो कुरो होइन। अब विभिन्न व्यवसायीहरू छन्, नभए होइनन्, जस्तो हामीलाई नि एक दुईजना व्यवसायीहरू भोटिङ मेसिनकै पनि व्यवसायीहरू आउनुभयो कि कुरा गर्नलाई, अनि यसो यसो गरौँ अनि त्यो हुन्छ भनेर भन्नुभयो। त्यस भए अब हामी चाहिँ डाइरेक्ट गएर हामी चाहिँ गर्न सक्दैनौँ होइन। अब हामीले गर्ने अवस्था चाहिँ हामी त्यसरी हुँदैन भन्यौँ हामीले, हामी त्यो गरेर पनि पन्छ्यौँ हामीले होइन। अब कुरा नभए होइन, त्यस्तो कुराहरू कोही कोही कुराहरू आएको थिए, नआए होइनन्, तर अब ती त्यत्रो रिलायबल सोर्स अथवा चाहिँ भनौँ न हामीले चाहिँ पत्याउने सोर्सबाट आएको चाहिँ होइनन् त्यस्ता होइन। हामी किनभने मान्छे जो पनि हुन्छ नि त, मैले चिनेको छु म गर्छु भनेर भने भएर चाहिँ हुँदैन यो काम। किनभने एक दिन न एक दिन चाहिँ यदि साँच्चै राम्रो काम छ भनेदेखि चाहिँ हामी यसलाई भनौँ न हाम्रो यो प्रयोगको माध्यमबाटै हामी बढाएर जाने हो हामीले सोचेको चाहिँ हामीले, किनभने बरु नसकिएला होइन, अब त टाइम लाग्ला, हाम्रो अहिले टाइम लागिरहेको छ, तर हामीलाई केही चाहिँ त्यस्तो पछुतो छैन कि हामीलाई आजै भएर चाहिँ त्यो चाहिँ भोलि आयो भोलि चाहिँ त्यसपछि अख्तियारमा तपाईँहरू जस्तो नाउँको सिरानमा आउने हामीलाई त्यो केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामी यसलाई के हो भने सकेसम्म यो एउटा समय एउटा समाज चाहिँ राम्रो बनोस् होइन, यो किनभने भ्रष्टाचार रहित हामीले समाज बनाउनुमा हाम्रो पनि कन्ट्रिब्युसन हुनुपर्छ, हामीले पनि गर्ने हो त्यसमा होइन। हामी चाहिँ त्यसैमा लागेर अरू जसरी व्यवसाय मात्रै भर परेर अथवा चाहिँ व्यवसाय मात्रै हामीले फोकस गरेर पैसा मात्रै फोकस गरेर गर्नुभन्दा नि हामी त्यसलाई सोसल के अरे इनिसिएटिभ सहितको हामीले चाहिँ त्यो काम गर्ने हो। सँगसँगै व्यवसाय त पर्छ नै, हामी त फेरि फ्रीमै सबै कुरो दिन्छौँ, सबै दिन सक्छौँ भन्न त सक्दैनौँ होइन। तर हामीले गरेको अनुसन्धान, हाम्रो विकास, हामीले जुन दिन सक्ने सम्मको क्षमताको कुरा छ त्यो कुरालाई हामी चाहिँ प्रोभाइड गर्नलाई हामीलाई केही कुरो छैन। हामी पैसा दिएर चाहिँ हामी त्यो गर्ने अथवा चाहिँ कुनै बिचको मान्छे लिएर गर्ने अवस्था चाहिँ हामीले अहिलेसम्म हामी त्यसरी सोच्न सोचेनौँ, अनि हामी त्यो कारणले गर्दा पनि पछि पऱ्यौँ होला सायद होइन। तर अब हामी पछि पऱ्यौँ भन्दैनौँ, अब यसलाई अब यो बेला हुँदैछ, समय आएको छैन हामीलाई, किन समयभन्दा केही अगाडि हामीले सुरु गऱ्यौँ केही कुराहरू, त्यसले गर्दाखेरि हाम्रो चाहिँ टाइम नआए जस्तो लाग्छ हामीलाई होइन। किनभने अब हाम्रो सोचा चाहिँ अलि अगाडि नै सोच्यौँ हामीले, त्यही हुनसक्छ होइन, त्यसरी सोच्छौँ अहिले चाहिँ।
जस्तो हामीले जुन खालको अनुसन्धान गरिरहेका छौँ नि, जसरी काम गरिरहेका छौँ नि, कतिको उपयुक्त लागेको छ तपाईँहरूलाई यो वातावरण?
अब
सोसाइटीका तर्फबाट, गभर्मेन्टका तर्फबाट जस्तो विश्वमै तपाईँको चाहिँ अनुसन्धान गर्न चाहनेहरू होइन, इनोभेसन गर्न चाहनेहरूका लागि चाहिँ धेरै अवसरहरू छन् नि त। तपाईँहरू नेपालमै बसेर गरिराख्नु भएको छ।
अब यसो छ, नेपालमा चाहिँ अनुसन्धान गर्नलाई चाहिँ अपर्च्युनिटी छ हामीलाई, किनभने केही पनि छैन नि त, केही भएको छैन।
हजुर,
यसमा गरे नि छ, उसमा गरे। अब ठेगाना अमेरिका गएर ठेगाना गर्न सकिँदैन थियो, हेर्नुहोस् है। अब ठेगाना त गर्न पाएको छौँ हामीले यहाँ, किन हाम्रो छँदै थिएन नि त केही पनि होइन।
हो।
अब हाम्रोमा लोड सेडिङ थियो अस्ति न, अब लोड सेडिङको हामीले त्यो काम गर्न पायौँ। त्यो चाहिँ त्यो पार्ट चाहिँ हाम्रो अपर्च्युनिटी एकदमै ठुलो छ हाम्रोमा। अब इम्प्लिमेन्टेसनको पार्ट चाहिँ के छ भने हामीसँग रिसोर्सै कम छ क्या। जस्तो सरकारी रिसोर्स पनि अब त्यो पुँजीगत खर्चको पार्ट छ जुन हामीले कुरा गरिरहेका छौँ नि, अब त्यसको खर्चको कुरा गरौँ हामीसँग भएको बजेटको कुरा गरौँ होइन। अनि सोसल यो हाम्रो चाहिँ के अरे रिसर्च एन्ड इनोभेसनमा चाहिँ लाग्ने खर्च कुरा गरौँ। जस्तो 1% पुर्याउँ न त भनेर चाहिँ होइन महावीर पुन लगाइरहनु भएको छ होइन। अब 1% पुर्याउने कुरोमा अब सरकारले 1% पुर्याएर त्यो कसरी त्यसलाई इम्प्लिमेन्ट गराउने भन्ने कुरो अझसम्म छैन कि। आरएनडीमा चाहिँ आएको कुरोलाई चाहिँ यो देशैको चेन्ज हुन्छ भनेदेखि त यसलाई चाहिँ यदि खर्च गरौँ त भनेर भन्ने खर्चको कुरा भने त सरकारसँग खर्च माग्नु पऱ्यो भने त 5 लाख माग्नलाई पनि त्यो फेरि पचासौँ चाहिँ त्यो प्रक्रिया गरेर समय लाएर त्यो गरेर जानुपर्छ, सजिलो छैन यो होइन। अझ आरएनडी गरिसकेर लिएर गएर मैले यस्तो बनाएँ यो राखिदिनु नि त भनेर भन्ने अवस्था चाहिँ हाम्रोमा एप्रुभलको कुरा, प्रमाणीकरणको कुरा सबभन्दा ठुलो चुनौती। अहिले पनि जस्तो ठेगानामा पनि कहिलेकाहीँ भन्नुहुन्छ यो प्रमाणीकरण कहाँबाट, युरोपबाट भएको थियो भनेदेखि यो पहिले अहिले अलरेडी युज हुन सक्थ्यो होला होइन। त्यसरी चाहिँ च्यानल मिलाएर जान सके भए प्रयोग हुन सक्थ्यो होला। हामी चाहिँ के गर्छौँ, प्रमाणीकरणै गराइराखेका छौँ भर्खर हामीले होइन। त्यो चाहिँ युनिभर्सल पोस्टल युनियनलाई नै प्रमाणीकरण गराउनलाई नै हामीले यो ब्याकग्राउन्ड बनाएको हो सबै। किनभने नेपालमा प्रयोग भयो त्यो गयो भने देशले गरिदिनुपर्छ त्यहाँनिर, किनभने त्यहाँ हामीले प्राइभेट पार्टी गएर गर्न मिल्दैन। हामीले धेरै कुराहरू बुझि पनि सकेका छौँ सक्दैन। तर हाम्रो प्रविधि, हाम्रो अहिले जुन हामीले इनोभेसन गरेका छौँ त्यो चाहिँ त्यसको लागि लायक छ होइन, लायक छ। विभिन्न वर्ल्डको विभिन्न कस्ता कस्ता प्रविधिलाई ठेगानाको सिस्टमहरू त्यसमा जोडिएको छ, हामी त्यसमा गराउन सक्ने हुन्छ। र नेपालको इन्भाइरोमेन्ट भन्दाखेरि चाहिँ त्यो जति हुन पर्थ्यो त्यो पार्टमा चाहिँ त अब धेरै नै कम छ भनौँ न। अब यो त यो नगण्य छ, त्यो उहाँहरूको जुन इनिसिएटिभ हुनुपर्थ्यो गभर्मेन्टको त्यो चाहिँ नगण्य नै छ। तर नगण्यमा पनि बसेर काम गर्न सकिन्छ भन्ने चाहिँ हामीले उदाहरण दिन खोजेको हामीले चाहिँ फेरि।
हस्, समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि यहाँ बोलाएर चाहिँ मलाई यति कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। हस्।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म लक्ष्मण प्रसाद रिमाल जो वैज्ञानिक हुनुहुन्छ र पछिल्लो समय उहाँहरूले चाहिँ कताहो भन्ने एउटा ठेगाना प्रणालीको विकास गरेर त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु भएको छ। हामीले उहाँहरूले जसरी आविष्कार गरिराख्नु भएको छ, प्रविधिहरूको उपयोगमा जसरी जोड गरिराख्नु भएको छ, नयाँ नयाँ सिर्जनाहरू जसरी चाहिँ गरिराख्नु भएको छ, यी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।